झापाको मेचीनगरमा छैटौँ राष्ट्रिय एमेच्योर बुद्धिचाल प्रतियोगिता हुने भएको छ। यही भदौ 7 गतेदेखि 10 गतेसम्म काँक्रेबाट हुने उक्त प्रतियोगितामा नेपालभरबाट खेलाडीहरूको सहभागिता रहनेछ। नेपाल राष्ट्रिय बुद्धिचाल महासङ्घको प्राविधिक सहयोग तथा नाइ चेस क्लब मेचीनगरको आयोजनामा काँक्रेबाट खानेपानी संस्थाको सभामा सञ्चालन उक्त प्रतियोगिताको विजेता दुईजना खेलाडीले डिसेम्बर 13 देखि 22 तारिकसम्म दुबईमा हुने एसियन एमेच्योर बुद्धिचाल प्रतियोगिता 2024 का लागि नेपालको
चाहिँ छैटौँ राष्ट्रिय एमेचर प्रतियोगिता चाहिँ हामीले आयोजना गर्ने जुन सौभाग्य पाएका छौँ, यो हामी सबैको लागि खुसीको कुरो छ। र यो कार्यक्रमको बारेमा देशव्यापी रूपमा देशभरिबाट खेलाडीहरू यहाँ पार्टिसिपेट गर्न आउने भएको हुनाले देशव्यापी रूपमा यसलाई प्रचार प्रसार गर्नुपर्ने आवश्यकता महसुस गर्दै यहाँहरूको सहयोग लिएर चाहिँ हामीले आजको यो प्रेस मिट कार्यक्रम आयोजना गरेको।
यस नेसनल टुर्नामेन्टको आयोजना गरेका हौँ। यो अत्यन्त बौद्धिक व्यक्तित्वहरू र खेलाडीलाई राष्ट्रिय स्तरमा अगाडि बढाउन र हरेक क्षेत्रमा अब्बल बनाउनलाई चेसले प्रमुख भूमिका निर्वाह गर्ने भएको हुँदाखेरि हामी चेस टुर्नामेन्ट आयोजना गर्न लागिरहेको छौँ र यसलाई अगाडि बढाउन सबै यस यहाँका समाजका अग्रज व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू र सञ्चारकर्मीहरू सबै एकजुट भएर हाम्रो यस टुर्नामेन्टलाई सक्सेस बनाइदिनु हुन विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।
प्रतियोगितामा सहभागी हुन देशको 77वटा जिल्लाबाट सिनियर तथा जुनियर खेलाडीहरू नेपालको सुदूरपूर्व काँक्रेबाट आउने आयोजकले बताएको छ। आयोजकका अनुसार 2000 देखि 1700 तथा 1700 मुनि गरेर दुई विधामा प्रतियोगिता सञ्चालन हुनेछ। उक्त विधाका विजेताले समान नगद 50,000 सहित ट्रफी प्राप्त गर्नेछन्। त्यसैगरी क्रमशः दोस्रो र तेस्रो हुने दुवै विधाका खेलाडीले नगद रु 25,000 र 15,000 प्राप्त गर्नेछन्। प्रतियोगितामा चौथो, पाँचौँ, छैटौँ र सातौँ हुने खेलाडीले क्रमशः नगद 12,000, 10,000, 8,000 र 6,000 प्राप्त गर्नेछन् भने आठौँ, नौँ र दसौँ हुने खेलाडीले समान 5-5 हजार प्राप्त गर्नेछन्। मेचीनगर संरक्षण रहेको उक्त प्रतियोगितामा प्रथम पुरस्कार राशि नगद 1 लाख मेचीनगर 6 स्थित पशुपति अङ्ग्रेजी माविले उपलब्ध गराएको छ। देशभरबाट करिब 150 जना खेलाडीको सहभागिता रहनेछ। प्रतियोगिता सम्पन्न गर्न करिब 18 लाख खर्च अनुमान गरिएको बताइएको छ।
जुनै खेलकुद, चाहे फुटबल होस्, चाहे भलिबल होस्, चाहे क्रिकेट होस् र जुनै पनि खेलमा पत्रकार साथीहरूले चाहिँ एकदम महत्त्वको साथ खेलकुदलाई अगाडि बढाउनको निम्ति चाहिँ एउटा राम्रो भूमिका पत्रकार साथीहरूले गर्नुभएको छ। र त्यस्तै गरी यो चेस प्रतियोगितालाई पनि यो नेपालको राष्ट्रिय गेम भएकोले गर्दाखेरि यसलाई प्रचारको सम्बन्धी होस्, चाहे यसलाई चाहिँ व्यापकता अपनाउन र यो प्रतियोगितालाई सफल बनाउनको निम्ति सम्पूर्ण पत्रकार साथीहरूलाई एकदम हृदयदेखि नै लागेर सहयोग गरिदिनु हुनको निम्ति म अपिल पनि गर्छु।
सर्वप्रथम कुनै पनि राष्ट्रिय प्रतियोगिता हाम्रो यस ठाउँमा हुनु त्यो आफै नगरवासीको लागि गौरवको विषय हो। अब त्यसले थुप्रै आयामहरू समाजलाई दिन्छ। प्रथमतः के हुन्छ भनेदेखि खेलाडीको व्यवहार, खेलाडीको आचरण जुन हुन्छ, अनुशासन जुन हुन्छ, त्यो कुरा चाहिँ समाजले ग्रहण गर्नुपर्छ। समाज र पछि गएर समाजले पनि त्यही प्रकारको व्यक्तित्व खेलाडीहरू जन्माउने कुरा यो हामीको निरन्तर रूपले विकासक्रममा एउटा अनिवार्य तत्त्व हो।